याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
यति मिठो स्वरका धनी व्यक्ति हुन् देबेन्द्र बस्नेत।
या कहिले काहीँ मनका कुरा हामीलाई पनि
नाम एक, पहिचान अनेक भएका बस्नेत सुमधुर स्वरका धनी व्यक्ति हुन्। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 लौकीमा जन्मिएका बस्नेत पेसाले पत्रकार हुन्, तर पत्रकारसँगै उनको पहिचान गायक पनि हो।
ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन। सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाओ।
बुवा स्वर्गीय कृष्णबहादुर बस्नेत र आमा नौली कुमारी बस्नेतको माइलो छोरा देबेन्द्र बस्नेत विक्रम सम्वत 2062 सालदेखि पत्रकारिता पेसामा छन्।
सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाओ।
नागरिक दैनिक र रेडियो स्वर्गद्वारीमा कार्यरत बस्नेत पेसाले पत्रकार भए पनि गायनमा सानैदेखिको शौकले अहिले कलाकारितामा पनि रमाइरहेका छन्। गाउँमा हुने नाचगानमा दोहोरी गाउन हिँड्ने बस्नेतले सङ्गीतको औपचारिक यात्रा भने 2077 सालदेखि सुरु गरे।
सपना मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा।
चारवटा आधुनिक, दुईवटा रोमान्टिक पप प्याटर्न र एउटा लोकदोहोरी गीत बजारमा ल्याइसकेका बस्नेतको बुवा पनि गायक नै थिए। बुवाको गायकीबाट प्रभावित भई कलाकारितामा लागेका बस्नेत अहिले सबैको मन जित्ने गीत गाउँछन्। बुवाको कलाकारिताको बाटोलाई पछ्याउँदै पत्रकारितासँगै कलाकारिताको यात्रामा पनि उनी रमाइरहेका छन्।
चिलबस्यो टुपैमा भइगो भेट कोहलपुर चोकैमा, दिल बस्यो रूपैमा।
उनै देबेन्द्र बस्नेतसँगको सङ्गीतमय कुराकानी राप्ती सन्देश मार्फत तपाईहरूमाझ आज हामी प्रस्तुत गर्दैछौँ।
मर्नलाई बाँच्यौ तिमी, बाँच्नलाई मरि गएमा।
यो भिडियो पुरा हेरेर प्रतिक्रिया दिनका लागि सम्पूर्ण दर्शकहरूमा अनुरोध छ।
आँधी चलेको रातमा, हुरी चलेको रातमा, नठान्नु एक्लै प्रिया।
साथै लाइक, कमेन्ट र सेयर गर्दै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
यसको शब्दै चोटिलो छ, शब्दै मिठास हैन। आँधी चलेको रातमा, हुरी चलेको रातमा, उतातिर चाहिँ छटपटी हुँदाखेरि तिमी एक्लै भए तापनि नडराउनु, नआत्तिनु, म छु, त्यो मायाको आभास चाहिँ यो गीतबाट मिल्छ। र आदरणीय सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई चाहिँ मेरो अनुरोध पनि के छ भने मेरो यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँले पक्कै पनि हेर्नुहुनेछ, म विश्वस्त छु। हेरिसके पछाडि तपाईँलाई जस्तो लाग्छ मैले यहाँ प्रस्तुत गरेका गीतहरू, यहाँ भएका कुराकानीहरू तपाईँलाई जस्तो लाग्छ प्रतिक्रिया लेख्नुहोला।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
कसरी बिताइरहनु भएको छ आजभोलिका दिनहरू?
आजभोलिको दिन अब त्यही नै हो, पत्रकारिता पेसामा आबद्ध छु, सँगसँगै गीत सङ्गीत सामान्यतया कहिलेकाहीँ कार्यक्रमहरूमा जाने, पत्रकारिता मेन भयो क्यारे, त्यो बाहेकको समय चाहिँ गीत सङ्गीतमा सदुपयोग गरिरहेको छु।
तपाईँ चाहिँ पत्रकारितामा व्यस्त हुनुहुन्छ, यद्यपि गीत सङ्गीतलाई पनि सँगसँगै अगाडि बढाइरहनु भएको छ। आज हामी विशेष गरी गीत सङ्गीतकै कुरा गर्नेछौँ। गीत सङ्गीतको कुरा मात्रै गरिरहँदा गीत सङ्गीतको यात्रा कस्तो छ?
अब यस्तो हो, खास गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा अहिले जति पनि काम गर्ने सङ्गीतकर्मीहरू हुनुहुन्छ उहाँहरू सबैको कुरा, हामीभन्दा अग्रजको कुराहरू पनि सुन्दाखेरि बुझ्दाखेरि चाहिँ गीत सङ्गीत चाहिँ अहिले पछिल्लो समयमा चाहिँ धेरै महँगो बन्दै गइरहेको छ होइन। यसर्थ पनि गीत सङ्गीतमा लाग्छु, केही गर्छु भनेर प्रतिभा भएका मान्छेहरू पनि यो महँगो यो फिल्डका भएका कारण चाहिँ धेरै त्यस्ता प्रतिभाहरू चाहिँ अगाडि स्पेसमा चाहिँ आउन नसकेको अवस्था पनि छ। अब मेरो सन्दर्भको कुरा गर्नु छ भने 2077 सालदेखि चाहिँ म यसमा औपचारिक रूपमा चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागेँ। मर्नलाई बाँच्यौ तिमी भन्ने बोलको मेरो फर्स्ट आधुनिक गीत थियो। त्यो गीतबाट 2077 सालबाट चाहिँ सुरु भएको अहिलेसम्म चाहिँ यही त हो नि, अब टोटल्ली फुल टाइम चाहिँ गीत सङ्गीतको क्षेत्रमा लगाउन पनि मिल्दैन। म यतातिर पत्रकारिता पेसामा चाहिँ बढी इङ्गेज हुने भएको हुनाले चाहिँ वर्षमा एउटा जति गीतहरू चाहिँ झन्डै झन्डै त्यो ढङ्गले चाहिँ आइरहेको छ। यतातिर पनि यो क्षेत्रलाई पनि चाहिँ मैले आफ्नो रुचिको विषय भएको हुनाले पनि यो क्षेत्रलाई पनि मैले चाहिँ माया मार्नुहुन्न भन्ने ढङ्गले चाहिँ पत्रकारिता सँगसँगै गीत सङ्गीतको क्षेत्रलाई पनि अगाडि सँगसँगै बढाइरहेको छु।
अब हामी आज सङ्गीतका कुरा गरिरहँदा सबभन्दा पहिला एउटा गीत पनि सुनौँ होइन, गीतपछि फेरि कुरालाई अगाडि बढाउँला।
गीत खास मलाई म जुन पनि स्टेज प्रोग्रामहरूमा जाँदाखेरि मलाई पहिलेदेखि पनि मनपर्ने एउटा प्रमोद खरेलको एउटा अलिकति पुरानो बिटको गाना चाहिँ मैले जुन स्टेजमा जाँदाखेरि मैले त्यो गीत चाहिँ त्यही गीतबाटै म सुरु गर्छु। मलाई धेरै मनपर्ने भएको हुनाले यो कुराकानीमा पनि म त्यही गीत नै गाउँछु। याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही, बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही, बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही। यति बुझ्दा बुझ्दै पनि माया त लगाइदो रहेछ। यति बुझ्दा बुझ्दै पनि माया त लगाइदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। Thank you.
एकदमै सुमधुर स्वरमा गीत सुनाउनु भयो, एकदम भावुक भएर गाउनुभयो। यो गीतसँग कुनै मेल छ?
यस्तो हो, त्यो यो गीतसँग मेरो मात्रै होइन, सायद तपाईँको पनि होला होइन। यो खास गरी माया प्रेममा मात्रै भन्दा पनि एउटा असल मित्र जो तपाईँ हाम्रै बिचको पनि अहिले हामी जसरी एउटा इन्टरभ्यू गरिरहेको छौँ, एक खालको मित्रता, एक खालको साथीत्व, एक खालको दाजुभाइको सम्बन्ध कायम भएको छ। र भोलि चाहिँ तपाईँको र मेरो कुनै कारणवश होइन, तपाईँ कहाँ हुने म कहाँ हुने, याद गर्न त कुनै न कुनै यो आजको इन्टरभ्यू चाहिँ हामीलाई त्यो बेला चाहिँ याद गर्ने होइन, यादगार चाहिँ मसला चाहिँ यो बन्न सक्छ। अनि कुनै बेला साथी पाइन्छ, कुनै बेला छुट्टिन्छ भनेको आपसी दुईजना यो माया प्रेममा मात्रै यसलाई कन्भर्ट होला, त्यो मेरो पनि त्यो होला, त्यतातिर चाहिँ नजाउँ होइन। तर यसलाई त्यसरी मात्रै भन्दा पनि एक खालको आत्मीयता जो जोसँग आत्मीयता छ त्यो छोडिएको विषयलाई चाहिँ मैले यसरी बुझ्छु।
यो गीत चाहिँ तपाईँले अगाडि पनि भन्नुभयो, म स्टेज कार्यक्रममा पनि यो गीतलाई गाएरै सुरु गर्छु भन्नुभयो, इन्टरभ्यूमा पनि सुरु गर्नुभयो, यसको कारण के हो?
यसको कारण हो, म यो अघि पनि मैले भनौँ कि तपाईँले सोधिए हुन्थ्यो, नसोध्दै चाहिँ कसरी भनौँ पनि भन्ने भइरहेको थियो। म खास गरी यो गीत सङ्गीतको औपचारिक यात्रामा आउँदाखेरि यो देवेन्द्रले चाहिँ गीत गाउँछ, यसले चाहिँ गीत गाउनुपर्छ भनेर चाहिँ मलाई फर्स्ट अफ अल मेरो पत्रकारिताकै गुरु विपुल पोखरेल दाजुले चाहिँ तैँले चाहिँ गीत गर्नुपर्छ होइन, भोकल राम्रो छ भन्ने ढङ्गले खालको उत्प्रेरणा चाहिँ दिनुभएको थियो। र मैले त्यो बेला चाहिँ विपुल दाईलाई चाहिँ मैले यही गीत चाहिँ सुनाएको थिएँ। संयोग पनि कस्तो थियो भने रेडियोको स्टुडियोमा चाहिँ उहाँ टेलिफोन रेकर्ड गर्नको लागि स्टुडियो छिर्नु भएको थियो। अनि त्यो मिक्सर चाहिँ चेक गर्दाखेरि चाहिँ यो ठिक छ कि छैन भनेर भन्दाखेरि मलाई फोन गर्नु उहाँले, टेलिफोनबाट गर्ने त्यो मिक्सर रेडी बनाउनको लागि, अनि गीत गाउ त भनेर भन्नुभयो। अनि मैले यो गीत गाएँ होइन। अनि त्यही बेलैदेखि चाहिँ दाइले गीत गर्नुपर्छ गीत गाउनुपर्छ भन्ने खालको भनिराख्नु भएको थियो। अनि जहाँ पनि दाईहरू जस्तो मेरो अब अनन्य मित्र हाम्रो भूपेन्द्र प्रकाश ओली होइन, उहाँले पनि जुन कुनै कार्यक्रमहरूमा पनि यो गीत चाहिँ गाउनुपर्छ भन्ने ढङ्गले साथीभाइ दाजुहरूकै यो गीत मैले फर्स्टमा चाहिँ उहाँहरूलाई चाहिँ यो गीत गाएर सुनाएको कारण यसले चाहिँ के गर्छ कि भन्ने यो गीतले छाप दिएको हुनाले चाहिँ अनि ठाउँ ठाउँमा चाहिँ यो गीत गाउनुपर्छ गाउनुपर्छ भनेर प्रेरणा दिने र मलाई गीत मनपर्ने पनि असाध्यै मनपर्ने गीत हो फेरि। अनि त्यो कारण पनि मैले फर्स्टमा चाहिँ यही गीत गाएकै कारण चाहिँ गायक बन्नुपर्छ भन्ने खालको उत्प्रेरणा पाएको यो गीत सँगसँगै मलाई मनपर्ने भएको हुनाले चाहिँ प्रत्येक स्टेजहरूमा चाहिँ यो गीत चाहिँ मैले गाउँछु।
तपाईँले अहिले चाहिँ प्रमोद खरेलको गीत गाउनुभयो, आफ्नो गीतहरू चाहिँ कति गीतहरू चाहिँ बजारमा ल्याउनु भएको छ?
मेरो झन्डै एक दर्जन जति छ। अब 70 सालदेखि भनेपछि यो पिरियडमा चाहिँ मैले त्यति गीतहरू चाहिँ गरेको छु होइन। फर्स्टमा चाहिँ मर्नलाई बाँच्यौ तिमी भन्ने गीत गरेँ, आधुनिक गीत प्लस स्टेजमा अलिकति स्टेज कभर गर्ने खालको गीतहरू पनि गर्नुपर्छ। अब कलाकार भइसके पछाडि स्टेजलाई पनि अलिकति त्यसलाई पनि यसो आर्थिक आम्दानीको स्रोत बनाउनुपर्छ भन्ने अहिले कलाकारहरूमा चाहिँ त्यो ट्रेन्ड आएको छ। मैले पनि त्यसलाई छोप्ने प्रयास गरेँ। अनि मेरो बुवा पनि गायक हुनुहुन्थ्यो, बुवाको गीतलाई पनि मैले रिमेक गरेर गत वर्ष मात्रै लिएर आएँ। यसरी एउटा लोकदोहोरी अनि पप प्याटर्नको र आधुनिक गीतहरू गरेर त्यही।
तपाईँको पहिलो गीत जुन रेकर्ड गर्नुभयो त्यो गीत अलिकति सुनाउन।
ओके। मर्नलाई बाँच्यौ तिमी, बाँच्नलाई मरि गएमा, ओ मर्नलाई बाँच्यौ तिमी, बाँच्नलाई मरि गएमा, कोपिला हौ फुल्नु तिमी, बतासैमा परी गएमा, कोपिला हौ फुल्नु तिमी, बतासैमा परी गएमा, मर्नलाई बाँच्यौ तिमी, बाँच्नलाई मरी गएमा।
एकदमै मिठो स्वरमा गीत गाउनुहुन्छ होइन?
धन्यवाद, तपाईँले यति भनिदिनु भयो, आभारी छु।
गीत गाउँदा यसरी गीत गाउँदा साथीभाइहरूको सल्लाह, श्रोताहरूको, दर्शकहरूको सल्लाह कस्तो पाउनुहुन्छ?
खास गरी अब मैले श्रोता दर्शक भन्ने भन्दा पनि फर्स्टमा चाहिँ मलाई जसले यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ लाग भनेर मलाई चाहिँ ऊर्जा प्रदान गर्नुहुने व्यक्तित्व होइन। मैले अघि एकजना गुरुको नाम लिएँ, अर्का गुरु सुदीप गौतम। मेरो एकल जन्मदिनको दिन चाहिँ मैले एकल कार्यक्रम गर्दाखेरि पनि उहाँले स्टेजबाटै भन्नुभएको थियो कि देवेन्द्र चाहिँ अब यो पत्रकारिता होइन, गायक बनेर चाहिँ यो खाने मान्छे हो, होइन, ऊ चाहिँ गायक चाहिँ बन्न सक्ने त्यो ल्याकत चाहिँ राख्छ र त्यो फिल्ड चाहिँ अहिले रोज्दै हुन्थ्यो भन्ने उहाँले त्यो कार्यक्रमबाटै भनिदिनु भएको थियो। र अरू साथीहरूले पनि तपाईँ चाहिँ किन दाङमा बसिराख्नु भएको छ, पत्रकारितै गर्ने भए पनि काठमाडौँ जानुहोस्, त्यहाँ सङ्गीतमा अलिकति राम्रो गरेर तपाईँ जम्ने भनेको चाहिँ कलाकारितामा हो भन्ने खालको सल्लाह सुझाव चाहिँ दिइराख्नु भएको छ।
तपाईँका गीत सुनिरहँदाखेरि यो कुराकानी भन्दा पनि गीत चाहिँ बढी सुन्नुपर्छ कि भन्ने लागिरहेछ। तपाईँलाई आफूलाई आफ्नै मनपर्ने गीत चाहिँ कुन हो?
मेरो आदरणीय गुरु सुदीप गौतमले लेख्नुभएको यादवीको शब्द अनि मैले गाएको गीत चाहिँ आधी चलेको रातमा हुरी चलेको रातमा भन्ने त्यो गीत श्रोताहरूले अलि मन पनि पराइदिनु भएको छ। त्यही गीत। आधी चलेको रातमा हुरी चलेको रातमा, आधी चलेको रातमा हुरी चलेको रातमा, नठान्नु एक्लै प्रिया, नठान्नु एक्लै प्रिया, म हुनेछु साथमा, आधी चलेको रातमा हुरी चलेको रातमा, डुबेर तिम्रो आँखामा जुन किरीको भाखामा, डुबेर तिम्रो आँखामा जुन किरीको भाखामा, प्रीतको गीत गाउनेछु तिमीलाई भेट्न आउनेछु, प्रीतको गीत गाउनेछु तिमीलाई भेट्न आउनेछु, चट्याङ परेको रातमा पीडा बढेको रातमा, आधी चलेको रातमा हुरी चलेको रातमा।
यो गीत तपाईँलाई मनपर्न कारण चाहिँ के?
यसको शब्दै चोटिलो छ, शब्दै मिठास हैन। आधी चलेको रातमा हुरी चलेको रातमा, उतातिर चाहिँ छटपटी हुँदाखेरि तिमी एक्लै भए तापनि नडराउनु नआत्तिनु, म छु, त्यो मायाको आभास चाहिँ यो गीतबाट मिल्छ।
तपाईँले यसरी सुगम सङ्गीतमा पनि स्वर दिनुभएको छ, आफ्नै बुवाको गीत पनि फेरि निकाल्नुभयो होइन, त्यो गीतलाई श्रोताहरूले कति माया गरिदिनु भयो?
म पक्कै पनि त्यो गीत चाहिँ, त्यो गीतको बारेमा चाहिँ अलिकति म भन्छु। बुवाले चाहिँ त्यो म एसएलसी दिने बेलामा चाहिँ भनेको 55, 56, 57तिर कुरा होइन, त्यो बेला चाहिँ बुवाले गीत गर्नुभएको थियो। त्यो चाहिँ बाहिर चाहिँ आउनु पाएन, विभिन्न ऊहरू भए होइन, त्यो गीत चाहिँ सीमितै भयो, रेकर्ड मात्रै भयो। तथापि हामीले रेडियोहरूबाट चाहिँ बजायौँ त्यो गीतलाई होइन, एक त्यो एउटा मास्टर कपी मात्रै भन्ने हुन्थ्यो, क्यासेटमा चाहिँ आउनु पाएन। र बुवाको 69 सालमा चाहिँ बुवाको देहान्त भइसके पछाडि चाहिँ मलाई चाहिँ खड्कियो त्यो गीतलाई चाहिँ अब म कुनै न कुनै हालतमा अब बुवाको स्वर फेरि त्यसमा हालेर गर्ने त्यो सम्भावना चाहिँ सकिसके पछाडि मैले चाहिँ अब बुवाको त्यो सिर्जनालाई चाहिँ म मर्न दिन्न, पुनः जीवित तुल्याउँछु भनेर त्यो गीत गरेँ। सुरुमा चाहिँ बुवा र मेरो बुवा कृष्ण बस्नेत र गीता देवीले चाहिँ त्यो गीत गर्नुभएको थियो भने अहिले पछिल्लो समयमा चाहिँ मैले गत वर्ष मात्रै माण्डवी त्रिपाठी र मैले चाहिँ त्यो गीत डुएटमा गऱ्यौँ र त्यो गीतको रेस्पोन्स चाहिँ राम्रो भयो। जस्तो त्यो गीत अहिले भइसके पछाडि मैले स्टेजहरूमा पनि जस्तो दैलेख, नेपालगञ्जहरू भयो होइन, अब दाङकै कुराहरू जस्तो बुटोलमा पनि भनौँ न अलिकति स्टेजमा चाहिँ हुने खाने चाहिँ अलिअलि बनाउँछ कि जस्तो लागिरहेछ समग्रमा बुझ्दाखेरि। ल र अर्को कुरा चाहिँ मेन त के हो भने मैले त्यो गीतलाई त्यो व्यावसायिक रूपमा त्यो पार्ट त छँदैछ कि त्योभन्दा पनि बढी चाहिँ बुवाको त्यो सृजनालाई चाहिँ म जीवित तुल्याउँछु भन्ने चाहिँ मेरो ध्येय हो।
त्यो गीत अलिकति सुनाउन।
आज मैले के पाएँ, के पाएँ, के पाएँ, के पाएँ, फक्रिएको फुललाई भेटाए चिल बस्यो टुपैमा, भइगो भेट कोहलपुर चोकैमा, दिल बस्यो रूपैमा। के पाए के पाए के पाए के पाए, फक्रिएको मायालाई भेटाए चिल बस्यो टुपैमा, भइगो भेट कोहलपुर चोकैमा, दिल बस्यो रूपैमा।
तपाईँले आफ्ना गीतहरू आज पनि सुनाउनु भयो, प्रमोद खरेलको गीत पनि सुनाउनु भयो होइन? तपाईँ चाहिँ यसरी कलाकारितामा अगाडि बढिरहँदाखेरि कुन कलाकारबाट प्रभावित भने जस्तो कुन कलाकार चाहिँ मनपर्ने?
म खास गरी पुराना गीतहरू चाहिँ बढी सुन्छु होइन। त्यस्तो खालको गीतहरू चाहिँ गाउँछु चाहिँ म भन्दिनँ, किनकि हामी त्यस्ता कालजयी गीतहरू चाहिँ हामी गाउनलाई गाउँछु भनेर हामीले अहिले त्यति हिम्मत चाहिँ जुटाइहाल्नु हुँदैन होइन। गाउने प्रयास चाहिँ गर्छु म होइन। ती गीतहरू चाहिँ गाउँदाखेरि जस्तो यस्तै साथीभाइहरूकै बिचमा कहिलेकाहीँ बस्दाखेरि पनि गीत गाऊ भनेर दाइहरूले कसैले भन्यो भनेदेखि म पुरानै गीतहरू गाउने प्रयास गर्छु। खास गरी अब अहिले पछिल्लो समयमा चाहिँ हुन त उहाँ पुरानो सिङ्गर पनि पुरानो स्रष्टा पनि मनोज राज शिवाकोटी मलाई पहिल्यैदेखि मनपर्ने मान्छे होइन। उहाँको गीतहरू चाहिँ अहिलेसम्म पनि उहाँको चाहिँ म राम्रो आफूलाई चाहिँ म ठुलो फ्यान हुँ जस्तो लाग्छ उहाँको चाहिँ।
उहाँको सबभन्दा मनपर्ने गीत कुन तपाईँलाई?
मलाई सबैभन्दा मनपर्ने उहाँको गीत चाहिँ यो सबैले, मैले मात्रै होइन धेरै श्रोताहरूले चाहिँ मन पराइदिएको गीत पानीको फोका जस्तै, सँगसँगै हाम्रो आदरणीय लोकराज अधिकारी दाजुले लेख्नुभएको मर्छु बरु छटपट्टिमा, यो गीत चाहिँ मलाई गोविन्द मधुराचार्य दाई दाङकै हुनुहुन्छ, उहाँले चाहिँ कम्पोज गर्नुभएको यो गीत चाहिँ मलाई बेसी मनपर्छ उहाँको
अलिकति सुनाउ न त्यो गीत।
मर्छु बरु है। मर्छु बरु छटपट्टिमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा, तर बिन्ती तिमीले मलाई घाती भन्न पाउँदिनौ, तर बिन्ती तिमीले मलाई घाती भन्न पाउँदिनौ, बिर्सेर नै तिमीले मलाई पापी भन्न पाउँदिनौ।
एकदमै मिठो गीत सुनिरहेको छु आज हामी। यो कुराकानी अलि छोटो भयो कि जस्तो पनि लागिरहेछ होइन? तपाईँ चाहिँ पत्रकारिता र कलाकारितामा सँगसँगै अगाडि बढ्नु भएको छ, यो व्यवस्थापन त अलिकति गाह्रो पनि होला नि होइन?
यस्तो हो, मैले अघि पनि भने तपाईँलाई चाहिँ यो खास गरी म चाहिँ यो पत्रकारिता पेसामा झन्डै 1.5 दशकको अवधिदेखि चाहिँ छु र यसैबाट चाहिँ मेरो आफ्नो भनौँ न मेरो जीविका चाहिँ चलाइरहेको छु। त्यसै कारण मैले चाहिँ पहिलो प्राथमिकता चाहिँ मैले यही क्षेत्रलाई दिनुपर्छ। सँगसँगै पत्रकारितामा लागिसके पछाडि 24 घन्टा हो पत्रकार चाहिँ अलर्ट हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो बाहेकको टाइम पनि मिल्छ। त्यो बाहेकको टाइमलाई चाहिँ मैले गीत सङ्गीतमा फुल्ली युज गरिरहेको छु।
हामी अब अन्त्यमा छौँ। अन्त्यमा तपाईँलाई मनपर्ने कुनै एउटा गीत सुन्छौँ, त्यसपछि कुराकानीलाई अन्त्य गरौँला।
ठिक छ। पुरानो खालको मैले अघि पनि भने म पुरानो खालको गीत गाउने प्रयास गर्छु, मलाई मनपर्छ। सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाओ, सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाओ, सपना भुलाई सारा जनम जनम नखुल्ने आँखा दिएर जाओ, जनम जनम नखुल्ने आँखा दिएर जाओ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाओ, सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाओ, सपना भुलाई सारा।
एकदमै मिठो गीत सुनाउनु भयो। हामी आज तपाईँसँग धेरै कुरा त गर्न पाएनौँ, यद्यपि यो महत्त्वपूर्ण गीतहरू सुन्ने अवसर पनि मिल्यो। यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। यो चारैतिर हरियाली हरियाली यो ठाउँमा ल्याएर चाहिँ रमाइलो भलाकुसारी गर्ने अवसर यहाँले प्रदान गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आदरणीय सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई चाहिँ मेरो अनुरोध पनि के छ भने मेरो यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँले पक्कै पनि हेर्नुहुनेछ, म विश्वस्त छु। हेरिसके पछाडि तपाईँलाई जस्तो लाग्छ मैले यहाँ प्रस्तुत गरेका गीतहरू, यहाँ भएका कुराकानीहरू तपाईँलाई जस्तो लाग्छ प्रतिक्रिया लेख्नुहोला। र सँगसँगै यो युट्युब च्यानल राप्ती सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, यही भन्छु।
हस्, धन्यवाद।
धन्यवाद।